यदि मेरो छोरा दलित नभएर अरू जातिको भइदिएको भए त तिनीहरूले त मार्ने पनि थिएनन् होला। जातकै कारणले गर्दाखेरि हो, त्यो जातको कारणले गर्दाखेरि मारेको उहिले गर्दाखेरि ज्यानमार त भयो, त्यो माथि ज्यानमार मुद्दा त लाग्यो, त्यो माथि हामीले बेच्न भने अनि होइन जातको होइन भनेपछि अनि कहाँबाट निक्लेर तिनीहरूलाई त्यसै उहाँ भोट खान गएको ठाउँमा मारेको हुन्न। एक त पीडित पनि भएको, दलित पनि भएको, गरिबी पनि भएको। हामी काठमाडौँ आउँदालाई हामीसँग भाडा कहिले पनि हुँदैन। अनि पहिलोपटक आउँदाखेरि हामीहरूको यो राष्ट्रिय दलित समाज कल्याण सङ्घ छ, उहाँहरूले चाहिँ हामीलाई भाडा गरेर आउने जाने भाडासहित दिएर उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो संस्थाप्रति पनि मैले धन्यवाद दिएँ।
अब जातको कारण होइन भन्यो भने अब के को कारणले हो त? अब त्यो छ छ जनालाई मार्नुपर्ने, आखिर मार्नुपर्ने त थिएन नि। केटी मन पराएको थियो त म त पहिले नि जातको कारण थिएन भने केटीलाई विवाह गर्नुपर्ने थियो तिनीहरूले नै पहिला। किन त्यस्तो लट्ठी मार गर्नु पर्यो, किन पिट्नु पर्ने थियो? आखिर विवाह गरिदिए पनि त हुन्थ्यो नि, जातकै कारण थिएन भन्ने कुरा थियो अहिलेसम्म भनेपछि।
तपाईँलाई न्यायालयले न्याय दिएन,
न्यायले त दियो, अब ज्यान मार्ने उद्देश्यको त न्याय पाइयो, तर जातको कारणले भन्ने न्याय पाइएन। किन?
तर अदालतले त जातको कारणले मारिएको होइन भन्यो नि त, होइन?
अनि जातको कारणले नमारे भए त कसको कारणले मार्यो त?
यो ज्यान मुद्दामा त अपराधीहरूलाई जेल पठाइयो, तर यो छुवाछुत होइन भनेर जुन खालको खेल भएको छ यसमा यी ठाडो टिके ब्राह्मणवादीहरू हुन्, ब्राह्मणहरू हुन्, ब्राह्मणको नीति गरे हो, मनुवादको नीति गरे हो।
यो चाहिँ सरकारको, यहाँको राज्य सत्ताको शासकहरूको एकदमै दुर्नियत हो। यिनीहरूले अन्तर्राष्ट्रिय स्तरमा देखाउन खोजेको के छ भने नेपालमा विभेद, अत्याचार, शोषण जातका आधारमा गर्ने, तर हामीले जातीय विभेद गर्दैनौँ भन्ने।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
अभियन्ता खगेन्द्र सुनार नभइदिएको भएपछि हाम्रो दर्ता गराउने भन्दा पनि नमानेर प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमाथि धरना कार्यक्रम गरेर 5 दिनसम्म उहाँ चाहिँ भोकै नाङ्गै बस्नुभएको थियो। त्यही पनि उहाँले सबै पत्रकार नत्र भनेपछि त अब मैले त के सक्थेँ र यताउता गर्न पनि सक्दैन थिएँ। उहाँले गर्दाखेरि यही हजुरहरूकै उहिले गर्दाखेरि प्रयासले गर्दाखेरि म 77 जिल्लाको पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। अझै पनि कुनै ठाउँमा पुगेको छैन भनेपछि देश विदेशमाथि पनि पठाइदिनु हुनेछ भन्ने त्यो आशामाथि पनि छु मैले। अर्को हाम्रो अधिवक्ताज्यूहरू जतिजना हुनुहुन्छ हामीदेखि एक पैसा पनि, पैसाको त कुरै छैन, एक गिलास चिया पनि खानुभएको छैन। कोरोनाको टाइममाथि जति बेला महाद्वन्द्व भएको थियो, घरभित्रको घरको परिवारले घरलाई छुने अवस्था थिएन भने उहाँहरू आफ्नै पैसा खर्च गरेर प्लेन टिकट गरेर यहाँदेखि रुकुम पुग्नुभयो। रुकुम पुगेर उहाँहरूले वकालत गर्नुभयो। उहाँहरूलाई पनि सम्पूर्ण अधिवक्ताज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो जिउ ज्यान बाजी राखेर उहाँहरूले गएर गरिदिनु भयो। अझै पनि अरू थप अधिवक्ताज्यूहरू थपेर हामीलाई चाहिँ साथ दिनुहुनेछ भन्ने त्यो आशामाथि पनि छु। यसै गरी हामी एक त पीडित पनि भएको, दलित पनि भएको, गरिबी पनि भएको। हामी काठमाडौँ आउँदालाई हामीसँग भाडा कहिले पनि हुँदैन। अनि पहिलोपटक आउँदाखेरि हामीहरूको यो राष्ट्रिय दलित समाज कल्याण सङ्घ छ, उहाँहरूले चाहिँ हामीलाई भाडा गरेर आउने जाने भाडासहित दिएर उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो संस्थाप्रति पनि मैले धन्यवाद दिएँ। अहिले दुई तिन पटक आउँदाखेरि, दुई पटक आउँदाखेरि हाम्रो एकजना नरबहादुर सुनारजी हुनुहुन्छ, उहाँ पनि सामाजिक अभियान, उहाँहरूले बस्न खानाको व्यवस्थासहित मिलाइदिनु भएको थियो। अहिले आएको टाइममाथि हामीसँग भाडा भएन, हामी चाहिँ रुकुममा के अरे सुर्खेतमाथि उच्चमाथि सकिजान्छ होला भनेर 2-4 हजार रुपियाँ बोकेर आएका थियौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्, बस्न खानाको व्यवस्था गर्छु, टिकटको व्यवस्था मैले गर्छु भनेर उहाँले यहाँसम्म ल्याइदिनु भयो। उहाँलाई पनि धन्यवाद दिन्छु। भन्दै मेरो चाहिँ
आजसम्म तपाईँहरू सडकमा हुनुहुन्छ निरन्तर।
हजुर हजुर
तपाईँले खर्चको कुराकानी गर्दै गर्दा आम्दानीको स्रोत पनि छैन। यो हुँदै गर्दा नेपाल सरकार लगायतका निकायहरूले तपाईँलाई सहयोग गर्नुभएको छैन?
केही पनि छैन। नेपाल सरकारले पनि गरेको 10-10 लाख रुपियाँ दिएको हो, 10-10 लाख रुपियाँ दियो।
अगाडि हेरेर
अनि के हाम्रो यसबाट प्रदेशबाट 1-1 लाख अभियानकर्ताहरूले सबैले उहाँहरूले पनि अलिअलि साथ सपोर्ट गरेको उहिले गर्दाखेरि यहाँसम्म पुग्ने यसो भएको, नत्र भने त हामीहरूको त घर जग्गा पनि कुनै नभएको।
अब यसको दोषी को होला?
तपाईँलाई न्यायालयको आदेश पनि तपाईँले मानिरहनु भएको छैन।
हजुर, न्यायालयको आदत किन मानेको छैन? मानेको हो। हाम्रो चाहिँ श्रीमानहरूले राम्रोसित न्याय दिलाउनुहुन्छ भन्ने कुरा नि। हामीले दिएको मुद्दा चाहिँ दर्ता भएको 3टा छ है, 3टा मध्ये एउटा मात्र त जारी गरेर चाहिँ उ गर्यो भनेपछि जसको दलितकै कारणले गर्दाखेरि छ छ भाइ मर्छन् भनेपछि अनि जातीय भेदभाव होइन, कुनै पनि केही छैन भन्ने हिसाबले गर्दाखेरि त्यो चाहिँ उ गरिदिएको उहिले गर्दाखेरि हामी चाहिँ यदि मेरो छोरा दलित नभएर अरू जातिको भइदिएको भए त तिनीहरूले त मारे पनि थिएनन् होला त। जातकै कारणले गर्दाखेरि हो, त्यो जातको कारणले गर्दाखेरि मारेको उहिले गर्दाखेरि ज्यानमार त भयो, त्यो मध्ये ज्यानमार मुद्दा त लाग्यो, त्यो मध्ये हामीले बेच्न भने अनि होइन जातको होइन भनेपछि अनि कहाँबाट निक्लेर तिनीहरूलाई त्यसै उहाँ भोज खान गएको टाइममा मारेको हुन्न हो, भोज खाने टाइममा त गरेर मारेको होइनन्। त्यही भएर चाहिँ हामी चाहिँ सन्तुष्ट नभएको उहिले गर्दाखेरि हामी त्यो अधिवक्ताज्यूलाई पनि मैले के भन्छु भनेपछि ठिकै छ ऊ भएन भनेपछि हामी सर्वोच्चसम्म पनि जाने भन्ने आशमाथि परेका छौँ। जबसम्म ती दुईवटा अधिवक्ताज्यूहरूलाई के अरे सरी ऊ श्रीमानहरूलाई बर्खास्त गरिँदैन तबसम्म हामीहरू चाहिँ यस्तै हो।
धन्यवाद।
साथीलाई जस्तो सस्तो भए पनि म साथीलाई छोड्दैन भन्ने कुराले पनि अब ज्यान गुमाए छोराछोरी। अनि त्यही पनि जे जातकै कारणले हो। अब जातको कारण होइन भने पनि अब के को कारणले हो त? अब त्यो छ छजनालाई मार्नुपर्ने, आखिर मार्नुपर्ने त थिएन नि। केटी मन पराएको थियो त म त पहिले नि जातको कारण थिएन भने केटीलाई विवाह गर्नुपर्ने थियो तिनीहरूले नै पहिला। किन त्यस्तो लट्टी मार गर्नु पऱ्यो, किन पिट्नु पर्ने थियो? आखिर विवाह गरिदिए पनि त हुन्थ्यो नि, जातकै कारण थिएन भन्ने कुरा थियो अहिलेसम्म भनेपछि। जातको नहुन्थ्यो भने त छ छ भाइ जाने थिएनन्, अहिले जातकै कारणले त छ भाइ छोराहरू गए। अब जात नहुन्थ्यो भने केटीलाई लगे पनि त हुन्थ्यो त, किन मार्नु पर्थ्यो? अहिले जातकै कारणले गर्दाखेरि अहिले यत्रो छोराछोरी नगुमाउनु पर्ने थियो, विवाह गरिदिनु पर्थ्यो। अहिले जातको कारणले होइन भनेर पनि यहाँसम्म पुगिसकेको छ। अब उच्च अदालतबाट हामी यहाँ आइपुग्यौँ। त्यही पनि अब केटीलाई नै हामीले केटा र केटीहरूलाई पनि अब हामीले मुद्दा चलाउँला केही गरौँला भनेर अब यहाँसम्म पुग्यौँ। छोराछोरीको लागि पनि न्याय पाइन्छ भनेर न्याय त पाइएछ। अब ज्यान मारेको मात्रै मुद्दा लागेको छ अब, किनकि जातको कारणले छैन मुद्दा चलेको छैन अझैसम्म पनि। त्यसको लागि पनि हामीहरू सबैले पनि अगाडि बढाउन खोज्ने प्रयास गर्नुपर्छ। अब के भन्ने अरू
तपाईँलाई न्यायालयले न्याय दिएन,
न्यायले त दियो, अब ज्यान मार्ने उद्देश्यको त न्याय पाइयो, तर जातको कारणले भन्ने न्याय पाइएन।
तर अदालतले त जातको कारणले मारिएको होइन भन्यो नि त, होइन?
किन अनि जातको कारणले नमारे भए त कसको कारणले मार्यो त? त्यो पनि त बुझ्नु पऱ्यो। के को कारणले त्यो त छ छ भाइको ज्यान गयो?
अगाडि हेरेर बोल्नु है।
छ छ भाइको ज्यान के कारणले गयो? जातको कारणले होइन भने त के जातकै कारणले विवाह गर्नुपर्ने थियो नि त पहिला।
अब कहिलेसम्म तपाईँहरू यसरी लडिरहनुहुन्छ?
अब जब हामी छोराछोरीको न्याय नपाउनेसम्म अब त्यही त अनि लडिरहने भएको, अनि जति वर्ष भए पनि जहाँ भन्ने उहीँ बोलाए पनि हामी उही ठाउँ पुग्ने भयौँ।
त्यही त, तपाईँहरूलाई त यसरी काठमाडौँ आउन पनि खर्च छैन होला, आर्थिक अवस्था पनि कमै छ भन्नुभएको छ तपाईँहरू।
आर्थिक अवस्था त यस्तो त गरिबको मान्छेको अब कहाँ लाग्छ त, अनि पैसा हुँदैन, कसैले सहयोग गर्यो त्यसैमा हिँड्ने भयो, कसैले केही गर्ने। अब 10 लाख मात्रै सरकारले दिइसक्यो, 10 लाखको छोराछोरी त होइन नि हाम्रो। 10 लाखको छोराछोरी हुन्थ्यो अहिले 5-5 वर्षमा 10 लाख मात्रै कमाउँथ्यो छोराहरूले। कमसेकम कुनै ठाउँमा गएर धेरै प्रगति गर्ने थियो नि त, किनकि तिनीहरू सर्भिसै नरहोस् क्या। हामीलाई 10 लाखले मात्र पुग्दैन नि त, ज्यानको ज्यान हाम्रो छोराछोरी अहिले बस कमाइ कचाइ गर्ने खाने छोराछोरीको कमाइ खाने टाइममा हामीलाई 10 लाखले त पुग्दैन नि। सरकारले 10 लाख दिएछ भन्ने हुन्छ, हामी मुद्दैपछि लडिरहेको छ, हाम्रो पैसा कहाँ गयो कहाँ, छोरा पनि गुमाउनु छ, पैसा पनि गुमाउनु छ, हामीलाई मुद्दै लडेर सक्यो हाम्रो पनि।
त्यो 10 लाख पनि मुद्दा लडेरै सकियो।
आउने जाने भाडा खर्च 10 लाख दियो के उचित भयो त? आखिर सर्वेक्ष गर्नु थियो भने त तिनी हत्याराहरूलाई सर्वेक्ष गर्नु पऱ्यो क्या।
आखिर दोषी को होला यसरी तपाईँलाई न्याय पाएन भनेर हिँडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ?
दोषी त अब खासै प्रकाशी मल्लका माछरी हुन्, सुषमा मल्ल र प्रकाशी मल्ल, उनीहरूले नबोलाउँथ्यो भने त केटाहरू जाने थिएन नि त। अब साथीले न साथीले बोलाइसक्यो, साथीको माया धेरै हुन्छ, उनलाई साथीले छोड्न सकेनन्।
हस्, धन्यवाद।
जो जो उपस्थित हुनुभयो यहाँ, तपाईँहरू सम्पूर्णलाई हामी पनि स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको यो सोलिडारिटी, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो। जनअदालतको आँखा, नाक, कान, मुख भनेकै तपाईँहरू हो। त्यसकारण तपाईँहरू उपस्थित हुनुभयो, धन्यवाद। म धेरै कुरा भन्न चाहन्न, खगेन्द्रजीले भनिसक्नु भएको छ। यसमा म अलिकति गहिराइमा के जान चाहन्छु भने, मैले हिजो सेतो पार्टीमा पनि लेख लेखेको छु र यसको विरोध गरेको छु। यसमा के छ भन्नुहोला भने, यो ज्यान मुद्दामा त अपराधीहरूलाई जेल पठाइयो, तर यो छुवाछुत होइन भनेर जुन खालको खेल भएको छ, यसमा यी ठाडो टिके ब्राह्मणवादीहरू हुन्, ब्राह्मणहरू हुन्, ब्राह्मणको नीति गरे हो, मनुवादको नीति गरे हो। यो मनुले के भन्छ भने कुनै शूद्रले उपल्लो जातको छोरी चेलीसँग सहवास गर्छ भने, बिहा गर्छ भने त्यसको अन्डकोष घोटी घोटी मार्नु भनेर मनुस्मृतिमा गएर पढ्नु होला, त्यहाँ आदेश छ। त्यो आदेशको पालना गरिकन हाम्रा नवराज विक लगायत हाम्रा होनहार भाइहरूलाई जो नवराजलाई मद्दत गर्न गएका थिए, दलित र गैर दलित, तिनीहरूलाई चाहिँ लखेटी लखेटी मारेर भेरीमा फालियो। सुरुमा नदीलाई दोष दिएर अपराधी उम्काउने खेल भयो। त्यसमा ठुला ठुला पार्टीहरू, विशेष गरी नेकपा माओवादी त्यहाँ लाग्यो। हेर्नुहोस्, ब्राह्मणवादी राज्य सत्ता लाग्यो। त्यो ब्राह्मणवादी राज्य सत्ताले केही कुनै हिसाबले पनि फेरि पनि तपाईँहरूकै मद्दतबाट सारा संसारबाट आवाज उठेपछि तिनीहरूले अपराधी जोगाउन सकेनन्। त्यसपछि पुनरावेदन अदालतमा पुग्यो। पुनरावेदन अदालतमा पुगिसकेपछि त्यो लास देखेको ठाउँमा उनीहरूले सबै अपराधी उम्काउन त सकेनन्, तर उनीहरूले आफ्नो अपराधलाई चोख्याउन खोजे। हेर्नुहोस्, ब्राह्मणवादी सत्ताले चोख्याउन खोजे हो। उनीहरूले के भने भने यो अन्य ठाउँमा हुने हत्या जस्तै, बाउले छोरीलाई रेप गरे जस्तै सामान्य अपराध हो भन्ने व्याख्या यी ब्राह्मणवादी, यी फटाहा, यी चोर, यी कथित न्यायाधीशहरूले चाहिँ गरेका छन्। यसको हामीले विरोध गरेको हो। र यिनीहरूले के भन्न खोजे भनेदेखि सायद मलाई लाग्छ माओवादी लगायत ओली सत्ताको पनि त्यहाँ हात छ। तिनीहरूले पैसा खुवाएर ए बाबु नेकपा माओवादीको बदनामी भयो, पश्चिम रुकुमको बदनामी भयो, जहाँबाट जनयुद्ध उठ्या थियो त्यो ठाउँको बदनामी भयो, हामी ब्राह्मणको बदनामी भयो, हामी शेरबहादुर देउवाको बदनामी भयो भनेर कमसेकम अन्तर्राष्ट्रिय नजरमा हाम्रो चाहिँ यो साख, हाम्रो इज्जत जोगाइदेऊ र यो छुवाछुतको केस होइन भनिदेऊ भनेर लगाइदिए। त्यसो भएर नै यो खालको भर्डिक्ट, यो खालको चाहिँ आएको हो। This is a big travesty of justice. यो ठुलो अन्याय हो। तपाईँहरू यहाँ बस्नुहोस्, हामी अदालतको ढोका ढकढक्याउनेछौँ, हामी वकिल कहाँ जानेछौँ।
नवराज विश्वकर्मा सहित साथीहरूको जुन हत्याप्रति सरकारले अहिले न्यायालयले सुर्खेत उच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयले के देखाउँछ भने यो चाहिँ यो कारबाही त गरियो तर जातीय कारणले होइन भन्ने कुरा जुन देखाइएको छ, यो चाहिँ सरकारको यहाँको राज्य सत्ताको शासकहरूको एकदमै दुर्नियत हो। यिनीहरूले अन्तर्राष्ट्रिय स्तरमा देखाउन खोजेको के छ भने नेपालमा विभेद, अत्याचार, शोषण जातका आधारमा गर्ने, तर हामीले जातीय विभेद गर्दैनौँ भन्ने जुन अन्तर्राष्ट्रिय स्तरमा देखाउन खोजिरहेको छन् त्यसैको प्रतिबिम्ब हो त्यो। अहिलेको जुन चाहिँ न्यायालयको निर्णय। हामीले पञ्चायतकालमा के सुन्थ्यौँ भने पञ्चायतकालमा नेपालमा चाहिँ मन्त्रीहरू कोही विदेश जाँदा कस्तो हुन्थ्यो भने संयुक्त राष्ट्र सङ्घमा आफ्ना नेपालका कुराहरू राख्दा कस्तो भन्थ्यो भने नेपालमा जातीय विभेद छैन, छुवाछुत छैन भन्ने जस्तो कुराहरू गर्थ्यो। यही प्रक्रियाको निरन्तरता हो यो। यो चाहिँ नेपालमा विभेद शोषण चाहिँ जातका आधारमा गर्ने, तर चाहिँ न्यायालयले यो दण्ड दिने बेलामा जातले होइन भन्ने कुरा जुन देखाउनु खोजेको छ, यो चाहिँ अस्वीकार्य र यो दलित समुदायप्रतिको अपमान हो।
तपाईँ डाक्टर भएर न्यायालयलाई नमान्ने भने
होइन, न्यायालयको जुन प्रक्रिया, निर्णय प्रक्रिया छ त्यसलाई नमानेको हो, न्यायालयले नमानेको होइन। अब के गर्ने भन्ने हो। अब
न्यायालयमै आएको आदेशलाई मान्नु भएन नि त।
होइन, न्यायालयको जुन निर्णय प्रक्रिया हो त्यसलाई हामी मान्दैनौँ, न्यायालयलाई नमान्ने भन्ने कुरा होइन। अब गर्ने भन्ने कुरा के हो भने मैले उहाँले भनिहाल्नुभयो न्यायालयप्रति हाम्रो विश्वास हो तर न्यायाधीशप्रति हाम्रो विश्वास होइन। त्यो हिसाबले गर्दा न्यायाधीशलाई न्याय परिषदमा उहाँहरूलाई घसिटेर लैजानुपर्छ र न्याय परिषदको प्रक्रियाहरू पनि छ। यस्ता खालका न्यायाधीशहरूलाई कारवाही गर्न सक्ने, उनीहरूको जुन चाहिँ क्यारियरमा केही बाधा पुर्याउने खालका गर्न सकिने, गर्न सकिन्छ।
अब तपाईँ डाक्टर जस्तो मान्छे अब हत्या भनेर न्यायालयले फैसला गरिसकेको व्यक्तिलाई नेपालको संविधानमा कस्तो खालको कानुन उल्लेख गर्नु पर्ला,
होइन, अब यो न्याय परिषदको जुन कानुनी प्रक्रिया छ त्यसै अनुसार हुने हो, एउटा कुरा होइन।
निर्माण कस्तो खालको हुनु पर्ला भन्ने मेरो प्रश्न।
होइन, जुन चाहिँ यो के छ भने होइन, जसले जन्मकैद छ होइन, न्यायाधीशहरूको निर्णय गर्ने प्रक्रियामा हाम्रो मिस्टेक हो, हाम्रो चाहिँ असन्तुष्टि त्यहाँ हो।
अहिले त जन्मकैद छ नि त।
अब दोस्रो कुरा के हो भने फेरि सर्वोच्च अदालत छँदैछ, सर्वोच्च अदालत पनि हामी जान सक्छौँ। र अन्तिममा एउटा हामीले गर्न सक्ने कुरा के हो भने हेर्नुहोस्, संयुक्त राष्ट्रको अभिसन्धिले के भन्छ भने यस्तो खाललाई जातीय नरसंहार भनेर भन्छ। यदि जातीय नरसंहारको रूपमा हामीले यसलाई यसलाई विकास गरेर अगाडि बढाउन सकियो भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुर्याउन सक्ने अवस्था रहेको छ र हामीहरूले यही दुई तिनवटा कुराहरूलाई फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
अब पैतालाको कसिङ्गर हुने कि शिरको चाहिँ टोपी हुने, शिरको सम्मानको टोपी हुने, यो दलित समुदायले बुझ्न जरुरी छ। त्यसैले म भन्न चाहन्छु आम दलित समुदायहरूलाई सचेत हौँ, सङ्घर्ष गरौँ मुक्तिको लडाइँमा, जाति विभेद विरुद्धको लडाइँमा। तपाईँ विद्यालयबाट, क्याम्पसबाट, हरेक क्षेत्रबाट तपाईँहरू आउनुहोस्। अब निर्णायक आन्दोलन गरेर दलितको क्रान्ति नेपालको इतिहासमा भएको छैन। अब दलितको क्रान्ति, दलितको आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको निम्ति तपाईँ हामी एकजुट भएर अगाडि बढ्नको लागि आम दलित समुदायहरूलाई सँगसँगै हाम्रो बुवा जस्तै सचेत गैर दलित समुदायलाई पनि म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय अब स्वाभिमान, जय मुक्ति, जय दलित। धन्यवाद।
खेत उच्च अदालतले जसरी दलितको विरुद्धमा फैसला गरेको छ, यो एकदमै गैर जिम्मेवारी छ। हिजोको न्यायमूर्तिहरू जस्तो हिजोको केही सामन्तवादका अवशेषहरूले हुकुमी शासन दिएको जस्तो यो शासन व्यवस्था होइन। यो व्यवस्थामा दलितको अधिकार पनि छ। संविधानको धारामा दलितको अधिकार लेखेर दलितको अधिकारमाथि कुण्ठित गर्न पाइँदैन। यो जुन रुकुम नरसंहार भएको छ, यसको विरुद्धमा जसरी जुन जिल्ला अदालतले फैसला गरिसकेपछि उच्च अदालतले दलितको विरुद्धमा जसरी फैसला गरेको छ, यसको विरुद्धमा आजका दलितहरू बोल्न तयार भएर बसेका छन्। यसको विरुद्धमा तपाईँ सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई म बोल्नका निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, म रामचन्द्र घतानी, दलित एकता युवा महाअभियानको केन्द्रीय संयोजक। हाल हाम्रो यो नवराज विकसहित 6 जना भाइहरूको जुन हत्या भइसकेपछि उच्च अदालत सुर्खेतले जुन दलितमाथि गरेको न्यायको चाहिँ निष्पक्षता भएन, अपराधीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने काम भयो। त्यसैको विरुद्ध चाहिँ हामी सशक्त ढङ्गले यहाँ लागिरहेका छौँ। अब हामीले छिटोभन्दा छिटो यसैको विरुद्ध चाहिँ विरोध हामीले दलित प्रदर्शन, दलित एकता युवा महाअभियान मार्फत चाहिँ युवा प्रदर्शन कार्यक्रम पनि हामीले राखेका छौँ। यसैको विरुद्ध, यो अन्यायको विरुद्ध हामी न्यायको आवाजको लागि बुलन्द रूपमा हामी लडिरहेका छौँ, सङ्घर्षरत छौँ। नवराज विकाससहित भाइहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी अदालतलाई पनि कानुनलाई पनि हामी सम्मान गर्छौँ। तर फैसला गर्दा निर्दलीय रूपमा, एकतान्त्रिक रूपमा चाहिँ मान्छे मार्दा पनि अमानवीय तरिकाले चाहिँ कानुनले हाम्रो दलित समुदायमाथि अन्यायको तरिकाले फैसला गर्छ भने यो हामीलाई मान्य छैन, स्वीकार्य छैन। यसको विरुद्ध हामी सशक्त ढङ्गले हामी आउँदैछौँ। हामी यो दलित एकता सङ्गठित र आवश्यकता अनुसार हामी बृहत रूपमा चाहिँ प्रदर्शनमा हामी आउने प्रतिबद्धता हामी जाहेर गर्छौँ। धन्यवाद।